गत शुक्रबार श्रीलङ्काको रनगिरी डम्बुल्ला इन्टरनेसनल स्टेडियममा एसिया कप महिला क्रिकेट चलिरहेको थियो। नेपाली समयअनुसार दिउँसो 2:15 देखि सुरु भएको खेलमा नेपाल र युएई प्रतिस्पर्धा गर्दै थिए। खेलमा नेपालका तर्फबाट उत्कृष्ट ब्याटिङ गरिरहेकी थिइन् बझाङकी सम्झना खड्का। उनको खेल प्रदर्शनले नेपाली क्रिकेट प्रेमीहरूको मन जितिरहेको थियो। तर जयपृथ्वी नगरपालिका 9 बझाङमा रहेका उनका बुबाआमा भने उक्त खेलबारे अनभिज्ञ थिए। खेल चलिरहँदा बुबा देवेन्द्र बहादुर र आमा कालीदेवी खड्का लेकतिर रहेका थिए। उनीहरूलाई छोरीले क्रिकेट खेल्छन् भन्ने मात्रै थाहा थियो। अघिल्लो साँझ भोलि छोरीको खेल छ भन्ने चर्चा भएको थियो, तर भोलि कति बेला खेल्ने, कता हेर्ने भन्ने टुङ्गो थिएन। बिहानको खाना खाएर बुबा आमा लेकतिर गए। सम्झनाका भाइहरूले जयपृथ्वी नगरपालिकाको हलमा खेल हेर्ने अवसर पाए। खेल खासै नबुझे पनि राम्रो खेलेको थाहा पाउँदा उनका बुबा आमा खुसीले दङ्ग छन्। छोरीलाई जागिरका लागि दबाब दिइरहेको खड्का परिवार आजभोलि भने खेल खेलेर नाम कमाएकोमा खुसी छ। पहिलो खेलमा सम्झनाले युए विरुद्ध नेपाललाई जित दिलाएकी थिइन्। उनले 45 बलमा 11 चौकासहित सर्वाधिक 72 रनको पारी खेलिन्। सम्झना उक्त खेलमा प्लेयर अफ the match घोषित भइन्। त्यसपछि उनको चर्चा चुलियो। सम्झनालाई नचिन्नेले पनि उनलाई चिन्ने अवसर पाए। उनलाई जिल्लामै प्रशिक्षण गर्ने सुरेन्द्र सिंह र प्रवीण धामीको पनि चर्चा भयो। किशोरावस्था प्रवेशसँगै क्रिकेट खेल्न थालेपछि सम्झनालाई सफलता मिल्दै गएपछि परिवारमा खुसी छाएको उनका दाजु नवीन खड्का बताउँछन्। सम्झनालाई मोजाको बलले बलिङ गराउँदै 13 वर्षअघि सिंह र धामीले क्रिकेट खेल्न सिकाएका थिए। खेल मैदान नहुँदा बन्द विमानस्थलमा उनीहरू खेल अभ्यास गर्थे। त्यसै बेलादेखि बझाङमा क्रिकेट खेलको सुरुवात भएको थियो। खेल सिकेको 6 महिनामै धामी र सिंहले सम्झनालाई बझाङको महिला टिमको कप्तान बनाए। बिहान स्कुल जाने, स्कुलबाट घर फर्किएपछि घरायसी काम सकेर क्रिकेट खेल्ने सम्झनाको दैनिकी भएको थियो। सम्झना राष्ट्रिय टिमबाट खेल्न थालेको 2 वर्ष भयो। अहिलेसम्म उनले 19 अन्तर्राष्ट्रिय म्याच खेलेकी छन्। एसिया कप खेलको चर्चामा सम्झनाका बुबाआमाले भने कुनै पनि खेलको प्रत्यक्ष प्रसारण हेर्न पाएनन्। घरको टिभीमा आउँदैन, मोबाइल छैन। अरूले भनेको आधारमा छोरीले खेल जिते हारेको थाहा पाउँछौँ, सम्झनाका बुबा देवेन्द्रले भने। उनले क्रिकेटबाट गरिरहेको प्रगतिबाट सम्झनाको परिवार अहिले सन्तुष्ट छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।